धेरै समय पहिलेको कुरा हो। पहाडका काखमा सजिएको एउटा शान्त र मनोरम गाउँ थियो। त्यही गाउँमा जन्मजात दृष्टिविहीन पाँच जना व्यक्तिहरू बस्थे। बाह्य संसार देख्नका लागि उनीहरूसँग आँखा त थिएनन्, तर उनीहरूको अन्तःचक्षु र अनुभूति निकै गहिरो थियो। उनीहरूले संसारलाई हेरेर होइन, बरु स्पर्शको न्यानोपन, आवाजको लय र कल्पनाको रङले बुझ्ने गर्थे। एक दिन अचानक गाउँमा ठूलो खैलाबैला मच्चियो। "हात्ती आयो, हात्ती आयो" भन्दै मानिसहरू कराउन थाले। कतै डम्फुको आवाज त कतै केटाकेटीको दौडादौड र गाउँलेहरूको उत्सुकताले पूरा गाउँ गुन्जायमान भयो। यो खबर ती पाँचैजना दृष्टिविहीन व्यक्तिहरूको कानमा पनि पुग्यो। उनीहरूले आजसम्म हात्तीको बारेमा धेरै सुनेका त थिए, तर कहिल्यै अनुभव गरेका थिएनन्। अचानक उनीहरूको मनमा एउटा तीव्र जिज्ञासा जाग्यो र हात्तीलाई आफ्नै तरिकाले बुझ्ने अठोट गरे।
तीमध्ये एक वृद्धले गम्भीर हुँदै भने, "हामीले आजसम्म हात्तीका कथा र नाम त धेरै सुन्यौं, तर यो विशाल प्राणी वास्तवमा कस्तो हुन्छ भन्ने कहिल्यै अनुभूति गर्न पाएनौं।" अर्काले थपे, "हो, हाम्रा आँखाहरू त बन्द छन्, तर हाम्रा हातहरू त सक्रिय छन् नि। आँखाले देख्न नसके पनि हामी स्पर्शबाट त हात्तीलाई चिन्न सक्छौं।"
उनको कुरामा सबैले टाउको हल्लाउँदै सहमति जनाए। हो, आज हामी सबै मिलेर हात्तीलाई छोएरै बुझ्नेछौँ। हातमा लौरो टेक्दै र एक अर्काको काँधमा सहारा लिँदै उनीहरू सुस्तरी हात्ती भएतिर पाइला चाल्न थाले। उनीहरूको उत्साह देखेर गाउँका हँसिला बालबालिकाहरूले बाटो देखाइदिए। मन्द हावा चलिरहेको थियो र टाढैबाट हात्तीको पदचापले धरती थर्किएको आवाज ती वृद्धहरूका कानमा प्रष्ट ठोकिरहेको थियो। हात्तीको नजिक पुगेपछि पहिलो वृद्धले आफ्नो काँपिरहेका हातहरू फैलाएर हात्तीको एउटा बलियो र ठूलो खुट्टा समाते। खुट्टाको त्यो खस्रो छाला र चट्टान जस्तो बलियोपना महसुस गर्दा उनी दङ्ग परे। उनका औलाहरूमा हात्तीको शक्तिको प्रष्ट अनुभूति भयो। उनले रोमाञ्चित हुँदै साथीहरूलाई सुनाए, "अहो, अचम्म छ! हात्ती त ठ्याक्कै खम्बा जस्तै पो रहेछ। एकदमै विशाल, अभेद्य र सिधा ठडिएको।" अब दोस्रो वृद्धको पालो आयो। उनले बिस्तारै आफ्नो हात अगाडि बढाए र हात्तीको फराकिलो शरीर र ठूलो पेटमा हात राखे। हात्तीको त्यो अनौठो र विशाल आकार महसुस गर्दा उनी चकित परे। उनले पहिलो साथीलाई सुधार्दै भने, "होइन साथी, तिमी त झुक्किया छौ। यो खम्बा जस्तो कहाँ छ र? हात्ती त ठ्याक्कै एउटा बलियो र फराकिलो भित्तो जस्तो पो रहेछ। कस्तो सम्म र कति विशाल!" अब तेस्रो वृद्धको पालो आयो। उनले निकै सतर्क हुँदै हात अगाडि बढाए र हात्तीको लामो अनि लचिलो सुँड समात्न पुगे। सुँड अचानक माथि तल हल्लिन थालेपछि उनी केही बेर त डराए, तर तुरुन्तै चकित हुँदै ठूलो स्वरमा भने, "अरे, तिमीहरू त दुवै गलत हौ। यो न खम्बा हो, न त भित्तो नै। हात्ती त ठ्याक्कै हाम्रो गाउँको नरसिंहा बाजा जस्तै घुमाउरो र चलायमान पो रहेछ।" चौथो वृद्धले बिस्तारै आफ्नो हात उठाएर हात्तीको विशाल कानमा राखे। त्यही बेला कान हावामा फनफनी फरफरायो। कानको स्पर्श र त्यो वेग महसुस गरेपछि उनी मुसु मुसु हाँस्दै बोले, "तिमीहरू सबैजना नचाहिँदो कुरा गर्दैछौ। यो न खम्बा हो, न भित्तो, न त बाजा नै। हात्ती त ठ्याक्कै हाम्रो घरको नाङ्लो जस्तै पो रहेछ। कस्तो फराकिलो, पातलो र यताउति हल्लिरहने।" अन्तमा पाँचौं वृद्धको पालो आयो। उनले यताउति छाम्दै गर्दा हात्तीको पुच्छर फेला पारे र त्यसलाई दह्रोसँग समाते। पुच्छरको त्यो लामो र झुप्पिएको बनावट उनलाई कुनै खस्रो डोरी जस्तो लाग्यो। उनले अरू साथीहरूतिर फर्किएर ढुक्क हुँदै भने, "होइन, तिमीहरू त सबै बेकारको कुरा गर्दैछौ। हात्ती न खम्बा हो, न भित्तो, न बाजा, न त नाङ्लो नै। हात्ती त ठ्याक्कै एउटा खस्रो र लामो डोरी जस्तै पो रहेछ।" पाँचैजनाका अनुभव एक अर्कासँग मेल खाँदैनथे। त्यसैले उनीहरूबीच ठूलो रस्साकस्सी र बहस सुरु भयो। खुट्टा समात्नेले ढिपी गर्दै भन्यो, "तिमीहरू सबै गलत छौ। मैले आफैले छोएको छु। हात्ती त खम्बा नै हो।" शरीर छुनेले झर्किँदै प्रतिवाद गर्यो, "कहाँको खम्बा हुनु?
हात्ती त ठ्याक्कै एउटा विशाल भित्तो पो हो त। सुँड समात्नेले रिसाउँदै थप्यो, होइन होइन, यो त घुमाउरो नरसिंहा बाजा जस्तै छ। कान समात्नेले गिज्याउँदै भन्यो, तिमीहरू सबै मूर्ख हौ, हात्ती त फराकिलो नाङ्लो जस्तै पो हुन्छ। पुच्छर समात्नेले पनि हार नमानी चिच्यायो, होइन, यो त पक्कै पनि डोरी नै हो। सबैजना आ-आफ्नो अनुभवलाई मात्र परम सत्य ठान्दै एक अर्कालाई गलत साबित गर्न तछार मछार र झगडा गर्न थाले। शान्त गाउँ उनीहरूको चर्को स्वरले गुन्जायमान भयो।
पाँचैजनाका बीचमा चर्को विवाद भइरहेकै बेला त्यहाँ एकजना शान्त र गम्भीर स्वभावका ज्ञानी वृद्धको आगमन भयो।
उनले ती पाँचै वृद्धका कुरा निकै धैर्यतापूर्वक सुने। उनी बिस्तारै मुस्कुराए र भन्नुभयो, साथीहरू, तिमीहरू सबैको कुरा आआफ्नो ठाउँमा ठिक छ, तर तिमीहरू कसैले पनि पूर्ण सत्य बुझेका छैनौ।
उनले अगाडि स्पष्ट पार्दै भने, हो, हात्ती खम्बा जस्तै पनि हो, भित्तो जस्तै पनि हो, नरसिंहा, नाङ्लो र डोरी जस्तै पनि हो। तर हात्ती यी सबै अङ्गहरूको एउटा विशाल र पूर्ण स्वरूप हो। तिमीहरूले त मात्र एउटा अंशलाई छाम्यौ र त्यसैलाई पूर्ण हात्ती ठान्यौ। जबसम्म तिमीहरूले सबैका अनुभवलाई जोडेर हेर्दैनौ, तबसम्म हात्तीको वास्तविकता बुझ्न सक्दैनौ।
ज्ञानी वृद्धको यो तर्क सुनेपछि पाँचैजनाको भ्रम हट्यो। उनीहरू आफ्नो हठ र संकुचित सोचप्रति लज्जित भए। उनीहरूले एक अर्काको हात समातेर माफी मागे र सबैको अनुभव मिलेर नै पूर्ण ज्ञान बन्छ भन्ने कुरा बुझे। त्यस दिनदेखि उनीहरूको जीवनमा ठूलो परिवर्तन आयो। उनीहरूले आफ्नो हठ त्यागेर अरूको कुरा पनि धैर्यतापूर्वक सुन्न र बुझ्न सिके। उनीहरूले जीवनकै एउटा अमूल्य पाठ पढे। आधा ज्ञान सधैँ विवाद र झगडाको जड हुन्छ। सत्यको पूर्ण स्वरूप बुझ्नका लागि हरेक पक्षलाई खुला मनले हेर्न र जोड्न जरुरी छ।
त्यसपछि ती पाँचैजना साथीहरू पहिले भन्दा अझ बढी मिलेर बस्न थाले र गाउँमा उनीहरूको एकताको चर्चा सधैँ चलिरह्यो। र यसरी यी पाँच दृष्टिविहीन व्यक्ति र हात्तीको यो प्राचीन कथाले हामीलाई सधैँ एउटा अमूल्य सत्यको स्मरण गराइरहन्छ।
हामीले देखेको वा महसुस गरेको कुरा त मात्र एउटा अंश हो। वास्तविक सत्य त प्राय हाम्रो अनुभव र कल्पनाभन्दा निकै विशाल र पूर्ण हुन्छ।